आजको भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्र विषयको अध्याय 4 अध्याय 14 तथ्याङ्क सङ्कलन डाटा कलेक्सन पढ्न गइरहेका छौँ। सर्वप्रथम परिचयबाट सुरु गरौँ। कुनै पनि अनुसन्धान प्रक्रियाको पहिलो काम भनेको तथ्याङ्क सङ्कलन हो। अनुसन्धान प्रक्रियाको पहिलो काम भनेको तथ्याङ्क सङ्कलन हो। तथ्याङ्कलाई कच्चा पदार्थको रूपमा लिन सकिन्छ। कुनै पनि तथ्याङ्कद्वारा तथ्याङ्क सम्बन्धी कुरा पत्ता लगाउन आँकडा वा तथ्यहरूको सङ्कलन गर्नुपर्दछ। उदाहरणका लागि अर्थशास्त्र, व्यापार, समाज वा सामाजिक आदि क्षेत्रमा अनुसन्धान गर्न तथ्याङ्क सङ्कलन गर्नुपर्दछ। तथ्याङ्क सङ्कलन कुशल तरिकाबाट हुनुपर्दछ। यदि तथ्याङ्क सङ्कलन कुशल तरिकाबाट हुन सकेन भने उक्त तथ्याङ्कको आधारमा गरिएको विश्लेषण गलत हुन जान्छ। त्यसैले अर्थशास्त्रमा तथ्याङ्क र यसको सङ्कलन विधिको अध्ययन अत्यन्तै महत्त्वपूर्ण छ। तथ्याङ्कको अर्थ र परिभाषा पढौँ। Meaning and definition of data. तथ्याङ्क भन्नाले सङ्ख्यात्मक रूपमा सङ्कलन गरिएको तथ्यहरूको समूह भन्ने बुझिन्छ। अत तथ्याङ्कको परिभाषाबाट के स्पष्ट हुन्छ कि तथ्याङ्क शास्त्रमा सङ्ख्यात्मक आँकडा न्युमेरिकल डेटा मात्र समावेश हुन्छन्। यस्ता सङ्ख्यात्मक आँकडाहरूको गणना प्रक्रिया काउन्टिङ सिस्टमबाट सिर्जना हुन्छन्। कुनै पनि तथ्याङ्कीय अनुसन्धान प्रक्रियाको पहिलो चरण भनेको आँकडाहरूको सङ्कलन हो। तथ्याङ्क सङ्कलनको पहिलो चरण भनेको आँकडाहरूको सङ्कलन हो। तथ्याङ्कीय अनुसन्धान गर्ने व्यक्तिलाई अनुसन्धानकर्ता भनिन्छ। तथ्याङ्कीय अनुसन्धान गर्ने व्यक्तिलाई अनुसन्धानकर्ता भनिन्छ भने सूचना वा तथ्याङ्क उपलब्ध गराउने व्यक्तिलाई सूचनादाता भनिन्छ। सूचना वा तथ्याङ्क उपलब्ध गराउने व्यक्तिलाई सूचनादाता भनिन्छ। इन्फर्मेन्ट अर रेस्पोन्डेन्ट भनिन्छ। सूचना सङ्कलन गर्ने व्यक्तिलाई गणक भनिन्छ। सूचना सङ्कलन गर्ने व्यक्तिलाई के भनिन्छ? गणक भनिन्छ। एक मार्क्समा आउन सक्छ। प्राप्त सूचना जुन एक एकाइमा व्यक्त गरिन्छ त्यसलाई तथ्याङ्कीय एकाइ भनिन्छ। प्राप्त सूचना जुन एक एकाइमा व्यक्त गरिन्छ त्यसलाई तथ्याङ्कीय एकाइ भनिन्छ। प्राप्त सूचना जुन एक एकाइमा व्यक्त गरिन्छ त्यसलाई तथ्याङ्कीय एकाइ भनिन्छ। तसर्थ क्रमबद्ध तरिकाले सूचनाहरू जम्मा गर्ने प्रक्रियालाई तथ्याङ्क सङ्कलन भनिन्छ। क्रमबद्ध तरिकाले सूचनाहरू जम्मा गर्ने प्रक्रियालाई तथ्याङ्क सङ्कलन भनिन्छ। एक मार्क्समा आउन सक्छ। क्रमबद्ध तरिकाले सूचनाहरू जम्मा गर्ने प्रक्रियालाई तथ्याङ्क सङ्कलन भनिन्छ। सामान्यतया तथ्याङ्कहरू परिमाणात्मक क्वान्टिटेटिभ र गुणात्मक क्वालिटेटिभ गरी दुई किसिमका हुन्छन्। तथ्याङ्कहरू दुई किसिमका हुन्छन्, क्वान्टिटेटिभ र क्वालिटेटिभ, गुणात्मक र परिमाणात्मक। एउटा अनुसन्धानकर्ताले सङ्कलित तथ्याङ्कहरूको आधारमा अनुसन्धान सम्बन्धी निर्णय लिने भएकाले सङ्कलित तथ्याङ्कमा शुद्धता छ भने परिणाम पनि सही प्राप्त हुन्छ, अन्यथा गलत परिणाम प्राप्त हुन्छ। तसर्थ अनुसन्धानकर्ताले सावधानीपूर्वक तथ्याङ्क सङ्कलन गर्न जरुरी छ। तथ्याङ्क सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू हामी व्याख्या पढ्ने छैनौँ। व्याख्या हजुरहरूले एकैछिन भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। फर्स्टमा हामीहरूले पोइन्ट्सहरू पढ्नेछौँ। तथ्याङ्क सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू: सोधपुछको उद्देश्य, के उद्देश्यका लागि तथ्याङ्क सङ्कलन गरिएको हो त्यो उद्देश्य हुनुपर्दछ। 2, सोधपुछको क्षेत्र। उद्देश्य स्पष्ट भइसकेपछि दोस्रो ध्यान दिनुपर्ने कुरा भनेको सोधपुछको क्षेत्र हो। 3, सूचनाको स्रोत। सूचना वा तथ्याङ्क सङ्कलन गर्नु पूर्व कुन स्रोतबाट सङ्कलन गर्ने भन्ने कुरा निश्चित गरिनुपर्दछ। र सूचना सङ्कलन चाहिँ आन्तरिक र बाहिरी स्रोतबाट र प्राथमिक र द्वितीय तथ्याङ्कबाट सङ्कलन गर्न सकिन्छ। 4, तथ्याङ्क सङ्कलनका विधि। तथ्याङ्क सङ्कलन गर्ने मुख्य दुईवटा विधि छन्, ती हुन् गणना वा सङ्गणना विधि र नमुना विधि। यी दुईवटा विधि प्राथमिक तथ्याङ्क सङ्कलनमा प्रयोग गरिन्छन्। र 5 नम्बरमा रहेको छ तथ्याङ्क सङ्कलनको एकाइ, युनिट अफ डेटा कलेक्सन। तथ्याङ्क सङ्कलन गर्नुभन्दा पहिला तथ्याङ्क सङ्कलन कुन एकाइमा गर्ने स्पष्ट हुनुपर्दछ। तथ्याङ्कीय एकाइ एउटा यस्तो आधार हो जसको भरमा अनुसन्धानकर्ताले आवश्यक कार्य गर्दछ। 6, शुद्धताको मात्रा, डिग्री अफ एक्युरेसी। सामान्यतया तथ्याङ्कीय अनुसन्धानबाट प्राप्त हुने परिमाण 100% शुद्धता आउने सम्भावना असम्भव हुन्छ। तथ्याङ्कहरू विभिन्न चरण पार गर्दै व्याख्यासम्म आइपुग्दा बीचमा केही कमी कमजोरी पनि हुनाले 100% शुद्धता नआएको हो। 7 नम्बरमा रहेको छ शुद्ध सोधपुछका प्रकार। सबभन्दा अन्तिम र महत्त्वपूर्ण बुँदा भनेको सोधपुछका प्रकार हो। सोधपुछका प्रकारले कुन किसिमबाट सोधपुछ गरेर तथ्याङ्क सङ्कलन गर्ने भन्ने कुरा जनाउँछ। सोधपुछका प्रकार निम्न छन्: प्रत्यक्ष र अप्रत्यक्ष, कार्यालयगत र अर्ध कार्यालयगत र गैर कार्यालयगत, मौलिक वा पुनरावर्तक, मौलिक वा पुनरावर्तक, गोप्य वा खुला, क्रमिक वा सामयिक। र तथ्याङ्क सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू इन अ नटसेल। 1 नम्बरमा छ सोधपुछको उद्देश्य, 2 सोधपुछको क्षेत्र, 3 सूचनाको स्रोत, 4 तथ्याङ्क सङ्कलनका विधि, 5 तथ्याङ्क सङ्कलनको एकाइ, 6 शुद्धताको मात्रा, 7 सोधपुछका प्रकार। र अब तथ्याङ्कका प्रकारहरू पढ्न गइरहेका छौँ हामी।
स्रोतका आधारमा तथ्याङ्क प्राथमिक र द्वितीय गरी दुई प्रकारमा बाँडिएका छन्। तथ्याङ्कका दुई प्रकार छन्, ती हुन् प्राथमिक तथ्याङ्क र द्वितीय तथ्याङ्क। प्राथमिक तथ्याङ्क अनुसन्धानकर्ताले आफ्नो उद्देश्य अनुसार आफ्नै प्रयोगका लागि सम्बन्धित क्षेत्रमा गएर पहिलो पटक सङ्कलित गरेर ल्याएको तथ्याङ्कलाई प्राथमिक तथ्याङ्क भनिन्छ। अनुसन्धानकर्ताले आफ्नो प्रतिनिधि एजेन्टद्वारा पनि तथ्याङ्क सङ्कलन गराउन सक्छन्। प्राथमिक तथ्याङ्क पहिलो चरणको तथ्याङ्क भएकाले मौलिक प्रकृतिको हुन्छ। यसको उद्देश्य भनेको सोधपुछमा आइपर्ने कठिनाइलाई कम गर्दै शुद्ध सूचना उपलब्ध गराउनु हो। प्राथमिक तथ्याङ्क सर्वेक्षणबाट, संस्थाबाट, विभिन्न सरकारी विभागबाट, अनुसन्धान दलबाट वा व्यक्तिबाट पनि प्राप्त गर्न सकिन्छ। उदाहरणका लागि एउटा अनुसन्धानकर्ताले एउटा निश्चित आम्दानी प्राप्त गर्ने घर परिवारको आय र व्ययको अध्ययन गर्न चाहन्छ भने ऊ स्वयंले वा उसको प्रतिनिधिले सम्बन्धित क्षेत्र वा घर परिवारबाट तथ्याङ्क सङ्कलन गर्दछ भने उक्त तथ्याङ्क प्राथमिक तथ्याङ्क हुन्छ। यसरी पहिलो पटक जुन स्रोतबाट तथ्याङ्क सङ्कलन गरिन्छ भने त्यो तथ्याङ्क प्राथमिक तथ्याङ्क हो वा तथ्याङ्कको प्राथमिक स्रोत हो। तथ्याङ्कका प्रकार वा तथ्याङ्कका स्रोतहरू दुई प्रकारका छन्, प्राथमिक र द्वितीय। अब द्वितीय पढौँ है त। सेकेन्डरी डाटा, द्वितीय तथ्याङ्क। एउटा अनुसन्धानकर्ताले कुनै उद्देश्य लिएर सङ्कलन गरेको तथ्याङ्क वा अर्को अनुसन्धानकर्ताले प्रयोग गर्दछ भने त्यस्तो तथ्याङ्कलाई द्वितीय तथ्याङ्क भनिन्छ। साधारण भाषामा भन्नुपर्दाखेरि द्वितीय तथ्याङ्क भन्नाले अन्य कुनै व्यक्तिले खोज गरेको र अनुसन्धान गरेर जम्मा गरिराखेको तथ्याङ्क अर्को व्यक्तिले प्रयोग गर्दछ भने त्यस्तालाई द्वितीय तथ्याङ्क भनिन्छ। यो तथ्याङ्कमा उक्त व्यक्तिले उक्त तथ्याङ्क प्रयोग गर्ने व्यक्तिले स्वयं आफूले ग्राउन्डमा गएर चाहिँ तथ्याङ्क सङ्कलन गरेको हुँदैन। यसरी एउटै तथ्याङ्क पनि व्यक्तिको लागि प्राथमिक तथ्याङ्क हुन्छ भने अर्को व्यक्तिको लागि द्वितीयक तथ्याङ्क हुन्छ, किनभने एउटा व्यक्तिले आफ्नै गएर खोजेर ल्याएको थियो, अर्कोले भने ऊबाट लगेर गयो। उदाहरणका लागि केन्द्रीय तथ्याङ्क विभागबाट प्रकाशित तथ्याङ्कहरू, नेपाल राष्ट्र ब्याङ्कका प्रकाशित प्रतिवेदनहरू वा तथ्याङ्कहरू, विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्रकाशित प्रतिवेदन वा सूचनाहरू उनीहरूका लागि प्राथमिक तथ्याङ्क हुन्छन् भने अरूका लागि द्वितीय तथ्याङ्क हुन्छन्। द्वितीय तथ्याङ्कहरू दोस्रो चरणको तथ्याङ्क भएकाले मौलिक हुँदैनन्। द्वितीय तथ्याङ्क पहिले नै कसैले सङ्कलन गरिसकेका हुनाले यसमा तथ्याङ्क सङ्कलन गर्दा लाग्ने समय र खर्च परिश्रम कम लाग्दछ। त्यसैले द्वितीय तथ्याङ्क सङ्कलन प्राथमिक तथ्याङ्कभन्दा मितव्ययी हुन्छ। प्राथमिक र द्वितीय तथ्याङ्कबीच भिन्नता, यो चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ, ध्यान दिएर हेर्नुहोला। यो एकैछिन मैले उ गरेपछि यति पढिसकेपछि हजुरहरूले भिडियो पज गरेर पनि दुई चारचोटि इक्जामभन्दा अगाडि पढ्दाखेरि रिभाइज पनि हुन्छ र इक्जाममा लेख्न पनि सजिलो हुन्छ। एक नम्बरमा छ प्राथमिक तथ्याङ्क। अनुसन्धानकर्ताले स्वयं सङ्कलन गरेको तथ्याङ्क प्राथमिक तथ्याङ्क हो र पहिले नै कसैले सङ्कलन गरेर प्रयोग गरिसकेको तथ्याङ्क पुनः अरू कसैले प्रयोग गर्दछ भने उक्त तथ्याङ्कलाई द्वितीय तथ्याङ्क भनिन्छ। दुई नम्बरमा छ प्राथमिक तथ्याङ्कमा प्राथमिक तथ्याङ्क प्रथम चरणको सूचना भएकाले मौलिक स्वभावको हुन्छ। द्वितीय तथ्याङ्क दोस्रो चरणको सूचना भएकाले मौलिक हुँदैन। यो प्राथमिक तथ्याङ्क मौलिक हुन्छ, द्वितीय तथ्याङ्क मौलिक हुँदैन। वा हजुरहरूले च्याट जिपिटीबाट एकदम छोटोमा एकदम छोटो छोटो फरकहरू लेख भनेर पनि प्राथमिक र द्वितीय तथ्याङ्क बीच फरक लेख्न सक्नुहुन्छ। हेर्नु होला, इक्जामभन्दा अगाडि यो हेर्नु होला है त, मैले हजुरलाई भनिरहेको छु। तिन नम्बरमा छ प्राथमिक तथ्याङ्क सङ्कलन गर्दा धेरै समय खर्च र परिश्रम लाग्छ। यो छुट्टा छुट्टै बनाउन पनि सक्छौँ। प्राथमिक तथ्याङ्क सङ्कलन गर्दा धेरै खर्च लाग्छ, प्राथमिक तथ्याङ्क सङ्कलन गर्दा धेरै समय लाग्छ। यो गरेर तिनवटा तिनवटा बुँदा पनि बनाइदिन सक्छौँ हामीले एकैचोटि है त। र पाँच अर्को रहेको छ प्राथमिक तथ्याङ्क कच्चा पदार्थ, तथ्याङ्क कच्चा पदार्थ जस्तै हुन्छन्, त्यसैले तथ्याङ्क सङ्कलन गरिसकेपछि मिलाएर राख्नुपर्दछ। द्वितीय तथ्याङ्क तयारी वस्तु जस्तै भएकाले यसलाई मिलाएर राख्दा सजगता अपनाउनु पर्दैन। तथ्याङ्कीय एकाइ। प्राथमिक तथ्याङ्क सङ्कलन गर्दा आफ्नो आवश्यकता अनुसारको निश्चित तथ्याङ्कीय एकाइको प्रयोग गरेर सङ्कलन गरिन्छ भने द्वितीय तथ्याङ्कहरू पहिले नै विभिन्न प्रकाशन कार्यालय, एजेन्सी, अनुसन्धानकर्ता आदिले आफू अनुकूल सङ्कलन गर्ने भएकाले यो तथ्याङ्क सङ्कलन गर्दा आफ्नो अनुसारको तथ्याङ्कीय एकाइ प्रयोग गर्न सकिँदैन। र प्राथमिक तथ्याङ्क सङ्कलन गर्ने विधिहरू। प्राथमिक तथ्याङ्क सङ्कलन गर्ने विधिहरू निम्न प्रकार रहेका छन्। एक नम्बरमा छ प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता, 2 अप्रत्यक्ष मौखिक अन्तर्वार्ता, 3 संवाददाताहरूबाट सूचना सङ्कलन, 4 हुलाक प्रश्नावली, 5 गणकहरूद्वारा प्रश्नावली। यो चाहिँ रिभाइज 5x 5 चोटि चाहिँ हजुरहरूले यो रिभाइज गर्नुपर्ने हुन्छ है त। यो 5 चोटि, यो 5वटा बुँदा 5-5 चोटि पढ्दै 25 चोटि यो बुँदाहरू पढ्नुहोस् है त। एक बुँदा 5 चोटि पढ्नुहोस्।
र प्रत्यक्ष र व्यक्तिगत अन्तर्वार्ता, हजुरहरूले चाहिँ यहाँ गुण र अवगुण हेर्न सक्नुहुन्छ, यो हजुरहरूले पढ्नुहोला। हामीसँग धेरै समय नभएकाले मैले धेरै भिडियो लम्ब्याउन चाहेन। र संवाददाताहरूबाट सूचना सङ्कलन यहाँ रहेको छ र यहाँ पनि हजुरहरूले पढ्न सक्नुहुन्छ। र प्राथमिक तथ्याङ्क सङ्कलन गर्दा आइपर्ने समस्याहरू के के हुनसक्छ? सूचनादाताले सूचना दिन इन्कार गर्न सक्छ वा सूचनादाताले गलत सूचना पनि दिन सक्छ। 2, सूचनादाता पूर्वाग्राही वा अशिक्षित भएमा सही सूचना सङ्कलन गर्न सकिँदैन। प्राथमिक तथ्याङ्क सङ्कलन गर्दा आउने समस्याहरू हुन् है त यिनी। परिमाणस्वरूप सूचना हुलाकद्वारा प्रश्नावली पठाउँदा प्रश्नपत्रहरूको जवाब प्राप्त नहुन सक्छ, सम्पूर्ण प्रश्नहरूको जवाब प्राप्त नहुन सक्छ, जति प्रश्नको प्राप्त हुन्छ त्यो पनि पर्याप्त हुन नसक्छ, परिमाणस्वरूप पुरा सूचना प्राप्त हुन सक्दैन। 4, सूचनादाताले आफ्नो व्यक्तिगत सम्पत्ति आम्दानीको बारेमा केही सूचना दिँदैन। 5, गणक शिक्षित तालिम र प्राप्त दक्ष नभएमा तालिम प्राप्त गणक शिक्षित तालिम प्राप्त र दक्ष नभएमा सही तथ्याङ्क सङ्कलन हुन सक्दैन। 6, यातायात सुविधाको अभावमा आवश्यक सूचना सङ्कलन गर्नमा कठिनाई हुन सक्छ। र अर्को मुद्दा रहेको छ, एउटै शीर्षकमा पनि विभिन्न सूचनादाताले विभिन्न सूचना दिने भएकाले सही निष्कर्ष निकाल्न सकिँदैन। र द्वितीय तथ्याङ्क सङ्कलन गर्दा आइपर्ने समस्याहरू, अप्रकाशित तथ्याङ्कहरू सजिलै प्राप्त गर्न सकिँदैन, प्रकाशित वा अप्रकाशित स्रोतहरूबाट प्राप्त तथ्याङ्कहरू थप अनुसन्धानका लागि आफू अनुकूल र विश्वसनीय हुन नसक्छ। र अर्को रहेको छ अनुसन्धानको समयावधि, आवश्यक तथ्याङ्कहरू प्रकाशित नहुन सक्छ। अनुसन्धानको समयावधिमा आवश्यक तथ्याङ्कहरू प्रकाशित नहुन सक्छन्। र अर्को बुँदा रहेको छ प्राथमिक तथ्याङ्कको सीमितताले गर्दा द्वितीय स्रोतबाट प्राप्त तथ्याङ्क अवास्तविक अनरियल हुन जान्छन्। र संगणना र नमुना विधि थोरै थोरै पढौँ है त। संगणना विधि, अध्ययन क्षेत्रमा रहेको प्रत्येक व्यक्ति वा एकाइका तथ्याङ्क सङ्कलन गरिन्छ भने त्यसलाई सङ्गणना विधि भनिन्छ। यस विधिलाई जनगणना विधि पनि भनिन्छ। उदाहरणका लागि यदि हामीले मोरङ जिल्लाको गरिबीको बारेमा अध्ययन गर्दा जिल्लाका सम्पूर्ण गरिबबाट सूचना सङ्कलन गर्यौँ भने त्यो जनगणना वा सङ्गणना विधि हो। अरू पनि पढ्न सक्नुहुन्छ हजुरहरूले भिडियो पज गरेर। र नमुना विधि, सङ्गणना विधि दुईमा नमुना विधि। नमुना विधि अध्ययन वा अनुसन्धान क्षेत्रको सम्पूर्ण एकाइमध्ये केही एकाइहरू मात्र एकाइहरूबाट मात्र सूचना सङ्कलन गरिन्छ भने त्यसलाई नमुना विधि भनिन्छ। यसलाई छनौट विधि पनि भनिन्छ। सम्पूर्ण एकाइ मध्येबाट जुन एकाइ छनौट गरिन्छ ती एकाइलाई नमुना भनिन्छ। सङ्कलन गरिएका नमुनाहरूको आधारमा समग्र निष्कर्ष निकालिन्छ। उदाहरणका लागि कास्की जिल्लाको गरिबीको बारेमा अध्ययन गर्दा सम्पूर्ण गरिबहरूमध्ये केही गरिबहरूबाट मात्र सूचना सङ्कलन गरियो भने त्यसलाई नमुना विधि भनिन्छ। एउटै भाँडोमा रहेको तरकारीको स्वाद एक चम्चा तरकारी चाखेर पत्ता लगाइन्छ भने त्यो नमुना विधि हो। यो विधिमा केही नमुनाहरू मात्र अध्ययन गरिने भएकाले सङ्गणना विधिभन्दा मितव्ययी हुन्छ र कम खर्च पनि लाग्दछ। र यहाँ चाहिँ हजुरहरूले ग्लोसरी एकैछिन ग्लोसरीमा पनि पज गरेर पढ्नु होला। इक्जाममा आउन सक्ने प्रश्नहरू छन् यहाँ सङ्गणना वा जनगणना विधिको छोटो छोटो परिभाषाहरू लेखिदिएको छ। र यसपछि चाहिँ हामी अध्याय 15 पढ्नेछौँ।